आज खाउँ है त मिठो तातो चिकन मोमो। नमस्कार हजुरहरू सबैलाई स्वागत छ। यहाँ चाहिँ मैले चिकन किमालाई राम्ररी पखालेर राखेँ। अनि अब चाहिँ चिकन मोमो बनाउनको लागि किमा तयार गर्दैछु। त्यसको लागि चाहिँ यो पखालेर राखेको सफा चिकन किमामा मैले काटेर राखेको बन्दा चाहिँ पानी निचोरेर यसमा राखेँ। त्यस पछाडि मसिनो बनाएर राखेको प्याज पनि राखेँ, अदुवा लसुनको र खुर्सानीको पेस्ट राखेँ अनि स्वाद अनुसार नुनलाई पनि राखेँ मैले। त्यस पछाडि यो मोमो मसला पनि राखेँ मैले, सानो बट्टाको एक बट्टा नै राखेँ। यसमा चाहिँ मैले चाहिँ 2 किलो चिकन, 1 केजी प्याज, 1 केजी बन्दा राखेको छु। त्यही भएर मोमो मसला पनि मैले त्यो सानो बट्टाको एक बट्टा राखेँ। अनि यसलाई चाहिँ म राम्ररी मिलाउँदैछु, सबै थोक राम्ररी मुछियोस् भनेर। मैले चाहिँ पन्जा नभएको कारणले हातमा प्लास्टिक लगाएर मिच्दैछु, राम्ररी मोल्दैछु, किनकि अब त्यहाँ खुर्सानी पनि हालेको भएर पिरो हुन्छ। त्यही भएर प्लास्टिक लगाएर गऱ्यो भने चाहिँ हात पोल्दैन, राम्रोसँग यो मिक्स गर्न पाइयो। यसमा चाहिँ मैले थोरै धनियाँ पनि राखेर यो किमा चाहिँ एकदम अब तयार भइसक्यो। हजुरहरूले हेर्न सक्नुहुन्छ कस्तो खाउँ खाउँ लाग्ने भइसकेको छ किमा नै।
मोमोको पिठो मुसिँदैछ। दरा हात भएका मान्छेलाई पिठो मुछ्न लागेको खै। एउटी उता जासुसी गर्दैछ।
अब चाहिँ हामीले यहाँ मोमो बनाउन सुरु गऱ्यौँ। नानीले बेल्दैछिन्, म चाहिँ यहाँ मोमो बनाउँदैछु। अघि मैले यहाँनिर तेल राखेको चाहिँ भन्न बिर्सेछु। मैले चाहिँ घरमै आफै पेलेको तेल, तोरीको तेल राखेँ। तेल राख्यो भने चाहिँ यो चाहिँ जुसी हुन्छ। अब म चाहिँ यहाँ मोमो खासै राम्रो बनाउन चाहिँ आउँदैन, र पनि म मोमो बनाउने चाहिँ प्रयास गर्दैछु। यो घरमा बनाएको मोमो चाहिँ एकदम मिठो हुन्छ। अब बजारमा त पिठो मात्रै हुन्छ, भित्र किमा खासै धेरै हालेको हुँदैन। यहाँ चाहिँ टन्न किमा हालेर आफ्नो इच्छाले ठुल्ठुलो मोमो मैले चाहिँ बनाएर यहाँ रेडी गरिसकेँ। मैले चाहिँ एकैचोटि तिनटै बट्टा भरेर पकाउँदैछु। एउटा एउटा बट्टा गरेर पकायो भने एउटा दुईटा खायो, कसैलाई भागै पुग्दैन। त्यही भएर एकैचोटि तिनवटा बट्टा बसायो भने चाहिँ सबैलाई एकचोटि खान पुग्छ। त्यही भएर मैले चाहिँ तिनटै बट्टा एकैचोटि बसाएँ। अब चाहिँ यो मैले पकाएको मोमो चाहिँ पाकिसकेको छ। यस्तो छुँदाखेरि टाँसिएन भने पाकेको हुन्छ भनेर म चाहिँ अब यो पाके पाकेन चेक गरेर अब पाकिसकेको भएर एउटा भाँडामा खनाउँदैछु। यो मोमो चाहिँ पाकिसकेको छ। एउटा दुईटा चाहिँ फुट्यो पनि धेरै धेरै पाकेर, यहाँ अरू पनि पाकिसक्यो। एकदम मिठो बास्ना आएको छ, खाइहालौँ जस्तो मोमोको। अनि म चाहिँ अब त्यो निकालिसकेपछि अरू पनि त्यो तिनटै बट्टा भरेर फेरि पकाउन लाग्दैछु। यो यसरी तेल दल्यो भने चाहिँ यहाँ मोमो टाँसिँदैन भनेर म चाहिँ बेला बेलामा तेल पनि दल्दै मोमोलाई एक अर्कासँग नजोडिने गरेर राख्दैछु। त्यो जोडिने गरी राख्यो भने चाहिँ भरे निकाल्दाखेरि फुट्छ। त्यही भएर छुट्टा छुट्टै एकले अर्कालाई नछुने तरिकाले मोमो राखेर फेरि अर्को लट पनि पकाउन आँटेको। अघिको एक लटको चाहिँ पाकिसक्यो। अब यो फेरि पनि पकाउन राखेर चाहिँ हामी अचारसँग मिठो मिठो मोमो खान्छौँ। मैले चाहिँ यो खानको लागि प्लेटमा राख्दैछु।
मोमो र अचार, अचार पनि पिरो पिरो एकदम मिठो भएको छ।
पाक्दैछ। हामी यता मोमो खाँदैछौँ। ल, मोमोको स्वाद कस्तो भएछ त? ल आमा, कस्तो लाग्यो मोमो?
मोमो अति राम्रो, मिठो।
चन्द्र आन्टीलाई, शुभम the great, राम्रो कि मिठो?
मिठो मिठो। हामी मिठो मोमो खाँदैछौँ, हजुरहरू खानुहुन्छ आउनु।
एकदम टेस्टी भएछ। ल।
एउटा मोमो खान सक्छु म मोमो।